धर्म संस्कारमा पनि कस्तो छ भने तपाईँको चाहिँ हामीलाई कुनै त्यो गौदान गर्दाखेरि विभिन्न दानहरू मम भन्नुहोस्, आफूलाई छोएर आफूलाई सम्झेर मम भन्नुहोस् भन्छ नि। हामीले त्योतिर जानुपर्ने चाहिँ हामी चाहिँ त्यो पसलको भैँसी ममतिर गयौँ के। गाई बस्तुहरूलाई दाम्लो लाछ, यहाँनिर नाकबाट नत्थी लाछ, त्यो त यसो हेर्दाखेरि चाहिँ हामीले गाई बस्तुलाई लाएको जस्तो देखिन्छ, तर मलाई त के लाग्छ भने त्यो पाल्ने मान्छे चाहिँ त्यो दाम्लोमा लागेको हो क्या, किलामा बान्ने छ त्यो। विशेष गरेर अब हाम्रो मन्दिरहरूमा चाहिँ अब जस्तो पशुलाई लगेर पन्छीलाई लगेर मार्नु बलि दिनु भनेको त त्यो त धर्ममाथिको कलङ्क भयो नि। साँच्चीकै चाहिँ त्यो पुजारीले पनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो मासु लान पाउँदैन, लगेको चाहिँ ल्याएको चिज चाहिँ यहीँ छोडिदिनुपर्छ भने आजदेखि नै अहिलेदेखि नै तपाईँ कसैले पनि लगेर चढाउँदैन। त्यो त तपाईँको चाहिँ लग्छ, भगवान्लाई दोष दिन्छ अनि आफूले ल्याएर खान्छ भनौँ, हँसुर्छ भनौँ न। त्यो पशुपालनै गलत हो, त्यो पेसै परिवर्तन गर्न म यहीँबाट सबैलाई अनुरोध गर्छु। किनभने सम्यक आजीविका भन्ने छ होइन, सम्यक आजीविका भनेको सबैले समान तरिकाले बाँच्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ। यो पृथ्वी सबैको साझा घर हो।
यो साझा हो।
भैँसीलाई हेर्नुहोस्, भैँसी जिन्दगीभर बिचरा दुध दिन्छ। अब हाम्रो यहाँ त गाईलाई आमा भनिन्छ, अब म त भैँसीलाई पनि ठुलो आमा जस्तो लाग्छ होइन। त्यो भाव त्यो मार्दाखेरि त्यसलाई कति चाहिँ मलाई नमारोस् भन्ने, म पृथ्वीमा अझै बाँच्न पाउने उसको आयु त थियो नि, मान्छेले उसको आयु सिद्धाइदियो नि। त्यो गर्दाखेरि उसलाई चाहिँ कति बाँच्ने रहर थियो होला र त्यसले कति चाहिँ त्यसको आँसु, त्यो तरतर चुहेको आँसु चाहिँ कति लाग्यो होला यो मान्छेहरूलाई। मैले त अझै यतिसम्म अध्ययन यसो सोच्दाखेरि तपाईँको यो पृथ्वीमा जति 3 भाग पानी छ भन्छ नि, त्यो 3 भाग पानीभन्दा पनि तपाईँको मान्छेले पशु पन्छीको रगत बगाइसक्यो।
हजुर।
पशु विकास मन्त्रालय भन्ने छ अहिले। मेरो व्यक्तिगत विचारमा चाहिँ पशु कल्याण मन्त्रालय हुनु पर्यो, तत्कालै नाम फेर्नु पर्यो। जसरी चाहिँ अस्तिको सरकार जसरी ढल्यो नि, त्यो ढलेको कारण के भन्दाखेरि तपाईँको मेरो एनालाइसिसमा मैले त्यो चाहिँ तपाईँको भैँसी मारा सम्झौता गर्नुभयो।
हजुर।
भैँसी मारा सम्झौता गरेपछि त्यो भैँसीहरू त तपाईँको त मोमो हो, त्यो मोमो चाहिँ अहिलेका केटाकेटीहरूले खाएपछि त्यो मोमो उम्ल्यो के, उम्लेपछि त्यो पोखिने ठाउँ चाहियो नि त। भैँसीको श्राप लागेको, भैँसीको आँसु लागेको भावतरङ्ग भाइरसले चाहिँ एट्याक गरेको कर्मअनुसारको फल भनेको उहाँले भोग्नुभयो।